गौर नगरपालिका मधेस प्रदेशको रौतहट जिल्लामा पर्दछ। रौतहट जिल्लाको सदरमुकाम समेत रहेको गौर नगरपालिका देशकै पुरानो नगरपालिकाहरूमध्ये एक हो। विगतका 5 गाविसहरू मिलाई यस नगरपालिका बनेको छ भने यस नगरपालिकाले भारतसँग आफ्नो सिमाना जोडेको छ। कुल क्षेत्रफल 21.53 वर्ग किलोमिटर रहेको यो पालिका धार्मिक, सांस्कृतिक र पर्यटकीय हिसाबले पनि सम्भावना बोकेको पालिकामा पर्दछ। विभिन्न मठ मन्दिर, मस्जिद, तालतलैया, ऐतिहासिक दरबार र देशकै चौथो पुरानो विद्यालय समेत रहेको यस नगरपालिकामा रौतहट जिल्लाको प्रशासनिक काम हुने सम्पूर्ण सरकारी कार्यालयहरू समेत रहेका छन्। देशकै पुरानो नगरपालिका भए पनि विकासको सूचकाङ्कमा अलि पछि रहेको यस नगरपालिका हाल भने विकासको गतिमा अघि बढिरहेको देखिन्छ। नयाँ जनप्रतिनिधिको आगमनसँगै भौतिक पूर्वाधार निर्माणमा निकै अग्रसर छ गौर नगरपालिका। भौतिक पूर्वाधार कुनै पनि ठाउँको विकासको आधारभूत आवश्यकता हो। भौतिक पूर्वाधार र विकास एक अर्काको परिपूरक हुन् भन्ने कुरालाई नगरपालिकाले राम्रोसँग बुझेको देखिन्छ। नगरपालिकाले हाल आफ्नो सम्पूर्ण ओडाहरूमा बाटोघाटोको लागि विशेष ध्यान दिएको देखिन्छ। यहाँका धेरैजसो बाटोहरू पहिलेको भन्दा राम्रो र बाह्रै मास सञ्चालन गर्न सहज भइसकेका छन्। त्यसका लागि पालिकाले फोहोर, हिलो हुने र मानिसहरूको बस्ती भएका ठाउँहरूमा बाटो ढलान गर्नुका साथै व्यवस्थित नालाहरू निर्माण गरिरहेको छ। त्यस्तै नगरपालिका अहिले शैक्षिक संस्थाका जीर्ण भएका भवन पुनर्निर्माण तथा आधुनिक भवनहरूको निर्माणमा पनि अघि बढेको छ। सामुदायिक भवन, आधारभूत स्वास्थ्य केन्द्रहरू जस्ता अत्यावश्यक पूर्वाधारको निर्माणमा लागि परेको छ। सांस्कृतिक महत्त्व रहेका मठ मन्दिर र मस्जिदहरूको पनि पुनर्निर्माण र सौन्दर्यकरण लगायतका कामहरू भइरहेका छन्। यति मात्र होइन, बाढीको जोखिम भएका स्थानमा तटबन्ध निर्माण गर्ने कामहरू पनि भएको छ। नगरपालिकाले सङ्घीय सरकारको लागतमा वडा नम्बर 2 र वडा नम्बर 4 मा सुविधा सम्पन्न विवाह मण्डप तथा टाउन हल निर्माण अघि बढाएको छ। त्यस्तै वडा नम्बर 4 मा सामुदायिक भवन निर्माण गरी स्थानीयलाई हस्तान्तरण गरिसकिएको छ भने सोही वडामा सर्वहारा समाज उत्थान केन्द्रको सामुदायिक भवन निर्माण प्रक्रिया अघि बढेको छ। त्यस्तै वडा नम्बर 1 मा हिंसा पीडित महिलाहरूका लागि आश्रय स्थल निर्माण अघि बढेको छ। नगरपालिकाले आफ्ना सम्पूर्ण ओडाहरूमा बाटो ढलान गर्ने, दायाँ बायाँ नाला बनाउने र नालामा स्ल्याब राख्ने काम निकै द्रुत गतिमा गरिरहेको छ। यहाँका भित्री बाटोहरू निर्माण भए पश्चात निकै सुन्दर र व्यवस्थित देखिएका छन् भने स्थानीयहरूले पनि निकै सहज महसुस गरिरहेका छन्। पालिकामा रहेको लाल बकैया नदीले वर्षेनी डुबानमा पार्दै आएको ठाउँमा पक्की आरसीसी बाँध ढलान गरेको छ। वडा नम्बर 4 मा रहेको उक्त स्थानमा हाल 4वटा ढलान बाँध बनाइएको छ। भौतिक पूर्वाधारतर्फ नगरपालिकाले थालेको अर्को काम भनेको गौरको मुख्य बजारमा निर्माण प्रक्रियामा रहेको घण्टाघर हो। यो घण्टाघर निर्माण पश्चात यो यहाँको मुख्य आकर्षण बन्नेमा पालिका पूर्ण विश्वस्त छ। यसै वर्षको अन्त्यसम्म निर्माण सक्ने गरी काम अघि बढिरहेको यो परियोजनालाई नगरपालिकाले आफ्नो गौरवको आयोजनाको रूपमा हेरिरहेको छ।
मेरो मान्यता के छ भने विकासको साथसाथै हामीले कस्ता काम गर्नुपर्छ भने कम्तीमा त्यसमा चाहिँ रोजगारी पनि सिर्जना होस् र स्थानीय तह यानि नगरपालिकामा आम्दानीको स्रोत पनि बढोस्। अब तपाईँको चाहिँ टाउन हल अहिले हाम्रो चाहिँ बनिरहेछ, त्यो सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूको प्रयासले चाहिँ टाउन हल 20 करोडको लागतमा त्यसको एस्टिमेट भएको थियो, शिलान्यास भएर त्यो काम चाहिँ अगाडि बढिसकेको छ। त्यस्तै चाहिँ टाउन विवाह मण्डप चाहिँ 8 करोडको लागतमा थियो, त्यो पनि काम अगाडि बढिसकेको छ। अब यता चाहिँ हाम्रो आफ्नो नगरपालिकाको प्रयासबाट चाहिँ तपाईँको घन्टाघर एउटा अहिले हाम्रो चाहिँ बनिरहेछ। अब मलाई लाग्छ त्यो चाहिँ अब चैतसम्म चाहिँ त्यो काम सम्पन्न हुनुपर्ने हो। त्यस्तै चाहिँ अब यहाँ चाहिँ थुप्रै चाहिँ हामीले चाहिँ सडक निर्माणको कार्य, तपाईँको नालाको कार्य, मठ मन्दिरको कार्य हामीले गरेको छौँ। अब सुरक्षा दृष्टिकोणले चाहिँ बकैया बाँध, बकैया चाहिँ नदी हाम्रो चाहिँ नगरपालिकामै पर्छ। त्यो चाहिँ बाँध जहिले पनि चाहिँ टुट्ने भनेर हाला आउँथ्यो। अब त्यसमा चाहिँ चारवटा पोइन्ट जसबाट गाडी ओहोरदोहोर हुन्छ त्यसमा चाहिँ यस फर्ममा हामीले बनाउन लागेको हो। त्यो पनि आरसिसी गरेको त्यो चाहिँ बनाउन लगायौँ। त्यसमा चाहिँ बाँसको बिरुवा चाहिँ रोप्न लगायौँ, त्यो पनि धेरै बाँस चाहिँ लागिसकेको छ। त्यस्तै चाहिँ तपाईँको टावर लाइट पनि लगायौँ बोर्डरमा। अनि थुप्रै काम हामी गरेका छौँ। अब धेरै काम चाहिँ अधुरो छ, अब धेरै कामहरू चाहिँ सम्पन्न पनि भइसकेको छ। अब केही योजनाहरू चाहिँ पहिलादेखि अल्पत्र अवस्थामा थियो, त्यसलाई पनि हामीले चाहिँ प्राथमिकतामा राखेर त्यसलाई चाहिँ अगाडि बढाएको छौँ। जस्तो राम मन्दिर, गोरुवाडा नम्बर 5 मा राम मन्दिर, राम मन्दिरमा तपाईँको चाहिँ अधुरो थियो, त्यसलाई चाहिँ हामी काम गराउन सफल भयौँ। अब त्यसको चाहिँ हाम्रो चाहिँ उद्घाटन हुने पनि कुरो छ। सामुदायिक भवन पनि दुईवटा हामीले चाहिँ उद्घाटन गरिसकेका छौँ। तपाईँको यस्ता यस्ता ठाउँ थियो गौर नगरपालिकामा विगत 15 वर्षमा तपाईँको केही पनि काम भएको थिएन, एक टोक्रा माटो पनि हालेको थिएन। त्यस्ता त्यस्ता पनि वाडाहरू छ है, टोलहरू छ। जस्तो अब गौरवाडा नम्बर 4 गढवा टोल, अब त्यहाँ चाहिँ 15 वर्षमा तपाईँको एक टोकरी माटो पनि कसैले हालेको थिएन। त्यो पुरै टोलमा हामीले नाला र सडक पुरै चाहिँ ढलान गर्न लगायौँ। त्यहाँ कलभर्ट पनि दुईवटा कमी थियो, कलभर्ट पनि लगायौँ। त्यस्तै चाहिँ एउटा चाहिँ बढावा पुलको नजिक पनि कलभर्ट लगायौँ। अब कार्य चाहिँ थुप्रै भएको छ। तपाईँको शिवालय पोखरीमा चाहिँ सौन्दर्यकरणको काम गरेर त्यसमा ढुङ्गा पनि हामी चलाइरहेको छौँ अहिले। अब माछा पनि त्यो चाहिँ अब माछा पनि त्यसमा चाहिँ राखेको छ।
यसैगरी यो स्थानीय सरकारले गरेको अर्को महत्त्वपूर्ण काम भनेको शिवालय तालको सौन्दर्यकरणका साथ उक्त तालमा मोटरबोट सञ्चालन गर्नु हो। ताल परिसरमै खुल्ला व्यायामशाला निर्माण पनि गरिएको छ। यो ताल सञ्चालनमा आएपछि यहाँका स्थानीयहरू निकै हर्षित भएका छन्। यसले यहाँको पर्यटकीय गतिविधि पनि बढाएको छ। यो तालमा हाल स्थानीय मात्र नभई छिमेकी मुलुक भारतबाट समेत पर्यटकहरू मोटरबोटको आनन्द लिन आउने गरेका छन्। नगरपालिकाले आफ्ना पर्यटकीय गन्तव्यहरूको संरक्षण र तिनमा अभाव भएका भौतिक पूर्वाधार निर्माणमा पनि आफ्नो सक्रियता बढाएको छ। फलस्वरूप यहाँका ताल तलैयाहरू निकै राम्रो र व्यवस्थित देखिन थालेका छन्। पालिकाभित्रको मुख्य आकर्षणको रूपमा रहेको बढवा ताल संरक्षणका लागि चारैतिर पर्खा लगाइएको छ। तालको किनारमा व्यवस्थित सिँढी निर्माण गरी रेलिङ लगाउने काम पनि भएको छ। त्यस्तै तालको बीचमा झोलुङ्गे पुलको निर्माण पनि भएको छ। साथै नेपाल भारत सिमानामा रहेको क्रान्तिद्वारमा बत्ती जडान गरिएको छ भने सडकमा व्यवस्थित रूपले गमला बनाई फूल राख्ने काम भएको छ।
समग्रमा हेर्ने हो भने हालको स्थानीय सरकारले जनताको इच्छा र उनीहरूका आवश्यकता अनुसार बाटोघाटो, विद्यालय भवन, सामुदायिक भवन, पर्यटनसँग सम्बन्धित पूर्वाधारहरू निर्माणमा अग्रसर रही काम गरिरहेको छ। नगरपालिकाले गरेका कामहरू स्थानीयहरूले पनि अनुभूत गरिरहेका छन्। वडा नम्बर 5 मा रहेको ऐतिहासिक देशकै पुरानो कलाकुञ्ज पुस्तकालयको अधुरो भवन निर्माणको कार्य अघि बढाइएको छ। वडा नम्बर 4 को गठवा टोलको 2 स्थानमा कलभर्ट निर्माण गरिएको छ। यस अवधिमा नगरपालिकाभित्र करिब 3.09 किलोमिटर सडक ढलान गरिएको छ भने 3.17 किलोमिटर नाला निर्माण भएको छ। त्यसैगरी 1.69 किलोमिटर नयाँ बाटोको ट्र्याक खोलिएको छ भने 1.45 किलोमिटर सडक ग्राभेल गरिएको छ। हाम्रो देशलाई अझै पनि कृषि प्रधान देश भन्ने गरिन्छ र यहाँको धेरै प्रतिशत जनसङ्ख्या अझै पनि कृषि कर्ममै लागि परेको छ। पेसाको हिसाबले हेर्ने हो भने पनि कृषि पेसा संसारकै सबभन्दा पुरानो पेसामा पर्दछ। दैनिक प्रयोजनका लागि होस् या व्यापारिक प्रयोजनका लागि धेरै किसानहरू अझ पनि यही पेसामा आश्रित छन्। रौतहटको गौर नगरपालिका पनि कृषि र कृषकका लागि काम गर्दै आइरहेको नगरपालिका हो। नगरपालिकाले आफ्ना कृषकहरूलाई कृषि कर्ममा उत्प्रेरणा दिन विभिन्न किसिमका कामहरू गर्दै आइरहेको छ। नगरपालिकाले कृषि पेसामा आकर्षण गराउन विभिन्न खालका बालीहरूको बिउ बिजनमा 50% सम्म सहुलियत उपलब्ध गराइरहेको छ, जसमा धान, गहुँ, आलु जस्ता बालीहरू पर्दछन् भने विगतमा भन्दा सहज रूपमा किसानहरूलाई मलखादको पनि बन्दोबस्त मिलाएको छ।
कृषकहरूको लागि हजुरको त बिउ बिजन समयमा पाइरहेछ। खाद मलको कुनै ठाउँमा अलिअलि समस्या हुन्छ, त्यो पनि भइहाल्छ, बिउ बिजन त पाइरहेछ। अनि तपाईँको बोर्डिङहरू, दमकलहरू त्यो पनि हामीहरू हाम्रो कार्यकालमा 4 ठाउँमा बोर्डिङ, स्टेट बोर्डिङ लागेछ।
कृषि क्षेत्र में सबसे बड़का पहिले 2-3 गो समूह यहाँ बा। 4 नंबर वार्ड में समूह के द्वारा पहले खाद के बहुत दिक्कत रहलक, अब खाद परू से सो सफा आजादी बा। वक्तिये से मेयर साहब मंगा के ओकर स्टॉक कऽ के जनता के वितरण, बिया अभी हाफ भाव में नगरपालिका फ्री बिया देत बा, गहूम के बिया। आ समूह के द्वारा बोरिंग भी हलक, भबलेटर भी दियाल बा। आ तनिका नदी नाल के जमीन उबर खाबर से हियाँ मेन खेती नदी पारी केरा के खेती मेन बा, बहुत केरा के खेती बा। केरा के खेती जनता के कुछ से किसान के बहुत से लाभ बा। आ मोटा मोटी त स्टेज बोरिंग भी हलल बा, ओकरा बनावे के क्रम में बा स्टेज बोरिंग एगो, और एगो बोरिंग भी हलक ह फेन हाल। आ यति बोरिंगो वितरण भेल बा, बहुत 40-50 गो बोरिंग वितरण भेल बा। उमे खाली हलाई लागल है, बाकी सब नगरपालिका अब ई सब करल है। तो सब जहाँ तक सुविधा बा से पहले से बहुत बढ़िया सुविधा नगरपालिका देत बा किसान के।
त्यसैगरी कृषि तथा पशु सेवा सुधारका निम्ति नगरपालिकाले चिकित्सक सहित दक्ष प्राविधिक कर्मचारीहरू खटाएको छ, जसले गर्दा कृषकहरूले विगतमा झेल्दै आएको समस्याबाट छुटकारा पाएका छन्। त्यसैगरी नगरपालिकाले कृषि क्षेत्रमा गरेको अर्को महत्त्वपूर्ण काम भनेको किसानहरूलाई वितरण गरेको किसान परिचय पत्र हो। यस परिचय पत्रले वास्तविक किसानको पहिचान गरी उनीहरूको सम्पूर्ण विवरण राख्ने गर्दछ र उनीहरूको क्षमता र उत्पादनको आधारमा उनीहरूलाई कृषि कर्ममा लाग्न प्रोत्साहन र अनुदानको व्यवस्था गर्दछ।
कृषिमा हामीहरू बिउ, र कार्ड हामीहरू नगरपालिकाबाट उपलब्ध गराएको छु किसानहरूलाई।
त्यसैगरी नगरपालिकाले कृषकहरूलाई नै कुनै पनि प्राकृतिक विपदमा परी नोक्सान हुन गएमा त्यसको क्षतिपूर्ति उपलब्ध गराउने गरेको छ भने पशुपक्षी तथा चौपायाहरूका निम्ति विभिन्न खाले भ्याक्सिनेसन अभियान सञ्चालन गर्ने गर्दछ। नगरपालिकाले आफ्नो स्थानीय उत्पादनलाई बजारीकरणका लागि शीत भण्डारण कार्य अघि बढाएको छ। त्यस्तै नगरपालिकामा स्थानीय उत्पादनका लागि हाट बजार पनि लाग्ने गरेको छ। समग्रमा हेर्ने हो भने नगरपालिकाले बितेको 2 वर्षमा कृषि र कृषकलाई माथि उकास्न हर सम्भव प्रयास गरेको देखिन्छ। कृषकहरू पनि नगरपालिकाले गरेको कामबाट निकै उत्साहित छन्। शिक्षा। मानिसको जीवनमा शिक्षाको महत्त्वबारे भनिरहन पर्दैन, सबैलाई सर्वविदितै छ। शिक्षाले एउटा व्यक्ति हुँदै समाज र समाज हुँदै राष्ट्रकै उन्नतिका लागि भूमिका खेल्दछ। विकासका हरेक सूचकाङ्कको प्रमुख सूत्रधार शिक्षाबाट नै हुने गर्छ र गौर नगरपालिकाले यस कुरालाई राम्रोसँग बुझेको देखिन्छ। नगरपालिकाले आफ्नो शैक्षिक स्तर सुधार गर्नका लागि निरन्तर प्रयासहरू गरिरहेको छ, जसको फलस्वरूप विगतको तुलनामा शिक्षा क्षेत्रमा धेरै उदाहरणीय कामहरू भइराखेका छन् भने यो क्रम अझ निरन्तर चलिरहेको छ। नगरपालिकाले विगतमा देखिएका समस्याहरू जस्तै विद्यालय भवन अभाव, विद्यालयमा दक्ष जनशक्ति अभाव, पाठ्य सामग्रीहरूको अभाव, खेल मैदान, व्यवस्थित शौचालय, शुद्ध खानेपानी अभाव जस्ता कामहरूलाई मुख्य प्राथमिकतामा राखेर काम गरिरहेको छ, जसले गर्दा विद्यार्थी मात्र नभई शिक्षक र अभिभावक पनि खुसी देखिएका छन्। नगरपालिकाले आफ्ना सबैजसो ओडामा रहेको विद्यालयहरूमा विद्यार्थीको चाप अनुसार भवन पुनर्निर्माण गर्ने काम गरेको छ भने कतिपय विद्यालयको नयाँ भवन समेत निर्माण गरिदिएको छ। त्यसैगरी आजका विद्यार्थीलाई पुरानो पद्धतिमा मात्र सीमित नगराई नयाँ ढङ्गले अध्यापन गराउन विविध प्रविधिहरूको समेत प्रयोग गराएको देखिन्छ, जसले गर्दा विद्यार्थीहरू अरू ठूला सहरका विद्यार्थीहरू जत्तिकै सक्षम हुँदै गइरहेका छन्। यहाँ रहेको देशकै चौथो विद्यालय जुद्ध मावि देशका अन्य सहरहरूका विद्यालय जत्तिकै गुणस्तरीय शिक्षा प्रदान गर्न तत्पर छ र त्यसका लागि नगरपालिकाले आफूले सक्ने जति मद्दत गरिरहेको छ। यस विद्यालयमा विद्यार्थीका लागि साइन्स ल्याब, कम्प्युटर ल्याब, पुस्तकालय साथै डिजिटल माध्यमबाट पनि अध्यापन गराइन्छ।
10 वर्षभन्दा पहिला यहाँको विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा वर्तमानको मेयर जुन हुनुहुन्छ यहाँ गौर नगरपालिकाको, उहाँ अध्यक्ष हुनुहुन्थ्यो व्यवस्थापन समितिको र अहिले उहाँ मेयर हुनुभएको छ। हामीलाई विश्वास छ अब उहाँले आफ्नो समितिको कार्यकालमा, अध्यक्षताको कार्यकालमा जुन कुराहरू अधुरो छाडेर जानुभएको छ, अवश्य नै यो विद्यालयलाई यो कार्यकालमा, मेयरको कार्यकालमा उहाँ पुरा गर्नुहुन्छ। उहाँ आएदेखि नै गौर नगरपालिकाकै शैक्षिक अवस्थामा धेरै सुधार भएको छ। सबभन्दा पहिले त विद्यार्थीको तुलनामा नेपाल सरकारले जुन शिक्षक उपलब्ध गराएको छ त्यसले धान्न सक्ने अवस्था थिएन, एकदम लथालिङ्ग अवस्था थियो। उहाँ आएपछि हरेक विद्यालयलाई आवश्यकता अनुसार शिक्षक के अरे विद्यार्थीको अनुपातमा शिक्षकको व्यवस्थापन गर्नुभएको छ। सबभन्दा पहिले त सराहनीय काम त्यो हो। र यो विद्यालयको जुन तपाईँ मूल गेट भवन हेर्दै हुनुहुन्छ, उहाँ आफ्नो के अरे व्यवस्थापन समितिको अध्यक्ष हुने कालमा नै निर्माण गर्नुभएको हो। अहिले भर्खर हाम्रो विद्यालयमा डिजिटल कक्षाको उहाँ उद्घाटन गर्नुभएको छ। अहिले उहाँकै सहयोगमा हामी 0 देखि 3 सम्म फेरि डिजिटल कक्षाको भर्खरै त्यसको जुन जुन सामानहरू छ त्यो सबै व्यवस्थापन भइसकेको छ। कक्षा सुरुवात अहिले इक्जाम चलिरहेको छ, यसपछि त्यसमा कक्षा सुरुवात हुन्छ। 0 to 3 त्यो पनि डिजिटल भयो। साइन्स ल्याबहरू पनि हाम्रो अव्यवस्थित थियो, सबै अहिले व्यवस्थित भएको छ। हामीलाई पूर्ण विश्वास छ। फेरि यहाँ यो हेर्दै हुनुहुन्छ, यो हरित विद्यालय कार्यक्रम अन्तर्गत उहाँको सहयोगमा यो फुल बोट बिरुवाहरू लगाउने त्यो पनि कार्यक्रमको हामी सुरुवात गरेका छौँ। यो सुरुवातको चरणमा नै हो अहिले। यहाँ हामीलाई अपेक्षा छ उहाँ आफ्नो कार्यकालमा विद्यालयलाई चाहिने हरेक पूर्वाधारदेखि लिएर शैक्षिक गुणस्तर सुधारमा उहाँको भूमिका उदाहरणीय रहनेछ भने विद्यालय र पुरै विद्यालय परिवारले म आफ व्यक्तिगत पनि पुरै विश्वस्त छु, विश्वास राखेको छु उहाँप्रति।
त्यसैगरी जुद्ध माविमा अनाधिकृत रूपमा अनावश्यक व्यक्तिहरूको प्रवेश रोक्नका लागि कम्पाउन्ड वाल निर्माण गरिएको छ। नगरपालिकाले आफ्नो वडा नम्बर 1 अन्तर्गत पर्ने आधारभूत विद्यालय र वैद्यनाथ विद्यालयमा विद्यालय भवनको तल्ला थप्ने काम गरेको छ भने वडा नम्बर 8 कुडवामा रहेको आधारभूत विद्यालयको कक्षा कोठाहरू मर्मत सम्भार गरेको छ। त्यस्तै वडा नम्बर 2 को आधारभूत विद्यालयको भवन निर्माण गरिएको छ भने टिकुलिया मावि, सिसवा मावि र आधारभूत विद्यालय सवगढामा पनि विद्यालय भवन निर्माण कार्य अघि बढेको छ।
4 कोठा भवन ऊपर छत तकले पिलर गेल बा, खाली छत ढाले के बाकी बा। 8 कोठा में भवन में रंगा पोता के नीचा कार्पेट बिछा के सब पर 1 2 3 लिखल टीवी ला के लड़का सबके छोट बच्चा सबके पढ़े में बढ़िया रही, उससे खेलबो करी आ पढ़बो करी। आ फेर ई खाजा में एकदम रेगुलर हम जाके अपने चेक कैले, ओकर अध्यक्ष भी हम ही बारी अभी स्कूल के, एहि हिसाब से जाके ओकरा चेक करके देखे हम पढ़ाई लिखाई पहले से बहुत अच्छा बा।
सबभन्दा पहिले म शिक्षामा हजुरलाई भनिरहेको छु। शिक्षामा छ भने हाम्रो स्कुलको विद्यार्थीहरूलाई बस्ने समस्या धेरै थियो, पढ्ने समस्या थियो। त्यसमा दुईटै स्कुलमा एउटा वैद्यनाथ आधारभूत विद्यालय त्यसमा नयाँ 2 तले कोठे निर्माण अहिले भर्खरै सम्पन्न भएछ मेरो कार्यकालमा। अनि एउटा आधारभूत विद्यालय गौर एकैमा पर्छ, त्यसमा पनि एउटा तल एक तला माथि 2 तलाको त्यो पनि निर्माण भएछ।
हामी निर्वाचित भइसकेपछि अहिले तपाईँ गएर हेर्न सक्नुहुन्छ, पठन पाठन पनि सुचारू रूपमा छ, दिवा खाजाको कार्यक्रम पनि एकदम नियमित रूपले र सरकारले तोकिएको मापदण्डको हिसाबले सञ्चालित छन् र आफ्नो नियमित रूपले सुचारू ढङ्गले राम्ररी चलिरहेका छन् र यसलाई हामीले आगामी दिनमा माध्यमिक तहमा पुर्याउने एउटा सङ्कल्प लिएर अगाडि बढेको छौँ, जुन सकभर हामीले पुरा गर्छौँ।
नगरपालिकाले यहाँको विद्यालयमा शिक्षकको अभाव देखिएकाले नगरपालिकाको स्रोतबाट करार शिक्षकहरूको व्यवस्था मिलाई पठन पाठनमा कुनै पनि सम्झौता गरेको देखिँदैन। त्यसैगरी नगरपालिकाले आफ्नो पहिचानका लागि विश्वकै सबैभन्दा पुरानो भाषाको रूपमा रहेको संस्कृत भाषा र हिन्दू कर्मकाण्ड सम्बन्धी अध्ययनका लागि गौर नगरपालिका वडा नम्बर 2 मा गुरुकुल विद्यालय भवन निर्माण अघि बढाएको छ। नगरपालिकाले शिक्षा क्षेत्रमा गरेको काम र लगानी हेर्दा लाग्छ नगरपालिका आफ्नो शैक्षिक क्षेत्रमा आमूल परिवर्तनका लागि अगाडि बढिरहेको छ। रौतहट जिल्ला स्वास्थ्य क्षेत्रका हिसाबले अरू विकसित जिल्लाहरूको तुलनामा केही पछाडि रहेको जिल्ला हो। यसै जिल्लाको सदरमुकाम समेत रहेको गौर नगरपालिका स्वास्थ्य क्षेत्रमा अलि पछाडि छ। पूर्वाधारको कमी, दक्ष जनशक्तिको अभाव, आधुनिक प्रविधिहरूको पहुँच नहुनु जस्ता कारणले नगरपालिका स्वास्थ्यको क्षेत्रमा अलि पछि परेको भान हुन्थ्यो। तर स्थानीय सरकारको प्राप्तिसँगै स्वास्थ्य क्षेत्रमा नगरपालिका विशेष महत्त्व दिएर अगाडि बढेको देखिन्छ।
ताकत के है खाएम सुबह शाम में से खाओ दुखाइ छ।
पहिला देखिएका व्यथितिहरूलाई बिस्तारै न्यूनीकरण गर्दै पूर्वाधार, दक्ष जनशक्तिहरू जस्ता कुरामा जोड दिएको छ। हाल नगरपालिका आफ्ना नागरिकहरूलाई कसरी गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउने भन्ने कुरामा केन्द्रित रहेको देखिन्छ, जसका लागि नगरपालिकाले आफ्ना नगरवासीहरूको स्वास्थ्य क्षेत्रमा पहुँच बढाउन दक्ष चिकित्सक तथा स्वास्थ्यकर्मीहरूको टोली बनाई नगरका विभिन्न स्थानमा बृहत स्वास्थ्य शिविर सञ्चालन गर्ने गरेको छ।
त्यसैगरी नगरमा रहेको एकमात्र प्रादेशिक अस्पतालको सेवालाई चुस्त बनाउनका निमित्त नगरपालिकाले अस्पताललाई स्वास्थ्यकर्मीहरू उपलब्ध गराएको छ।
गौर नगरपालिकामा हाम्रो चाहिँ प्रादेशिक अस्पताल छ जुन प्रदेशको मातहतमा छ। यो गौर नगरपालिकाको मातहतमा पहिला थियो, पछि गएर प्रदेश चाहिँ आफ्नो मातहतमा लिलियो। लिलिएपछि तपाईँको चाहिँ यो हस्पिटलको रेफर हस्पिटलको चाहिँ नाम चाहिँ भइसकेको थियो। म आउने बित्तिकै त्यहाँ अनुगमन गरेर अब डाक्टर साहबहरूसँग चाहिँ मिटिङ गरेर छलफल गरेर उहाँहरूलाई चाहिँ सहयोग गरेर नगरपालिकाबाट कर्मचारी दिएर स्टाफ दिएर अब जस्तो स्टाफ नर्स भयो, एचए भयो, हामीसँग जुन छ त्यो हामीले दिन लगायौँ र उपचार पनि राम्रो हुन लाग्यो र बिरामीको चाप पनि बढ्दै गयो। रेफर हस्पिटलको नाउँ चाहिँ खत्तम भयो, तर अहिले पुनः चाहिँ त्यो चाहिँ अब आइरहेछ। अब हाम्रो चाहिँ मातहतमा रहेका आधारभूत स्वास्थ्य चौकीको चाहिँ कुरा गरौँ भने निरन्तर रूपले चाहिँ हामीले चाहिँ औषधिको व्यवस्था गरिरहेछौँ। अब वास्तवमा चाहिँ हाम्रो काम तत्कालीन चाहिँ ट्रिटमेन्ट गर्ने काम हो, तर अब जनताहरू मान्दैन र अलिकता केही भयो भने त्यहाँ गएर चाहिँ औषधि लिएर त्यहाँ पनि खाने, त्यहाँबाट लिएर घर पनि जाने त्यस्तो भइरहेछ। औषधिको पनि हामीले समय समयमा हेरिरहेछौँ र औषधिको व्यवस्था पनि हामीले 2 टन्स हिसाबले राखेका छौँ। दुईवटा बर्थिङ सेन्टरको पनि हामीले चाहिँ स्थापना गऱ्यौँ। अब त्यो बर्थिङ सेन्टर हालाकि अहिले सुचारू भइसकेका छैन। अब त्यसमा चाहिँ कानुनले के भन्छ भने हामीले स्वास्थ्य मन्त्रालयबाट अनुमति लिइसकेपछि मात्र त्यो चाहिँ सञ्चालनमा ल्याउने त हामीले लेखापढी गरेका छौँ, तर हामीलाई चाहिँ अहिलेसम्म त्यो बर्थिङ सेन्टरको इजाजत चाहिँ भेटिसकेका छैन। अब स्वास्थ्यमा पनि हामीले चाहिँ राम्रो नै गरिरहेछौँ।
त्यसैगरी मातृ तथा शिशु सुरक्षाका लागि पालिकाभित्र रहेका 9वटा ओडाहरूमध्ये 3 ओडामा आधारभूत उपकरण सहितको बर्थिङ सेन्टर निर्माण गरेको छ।
त्यो वेट मसिन भयो, अनि त्यसपछि डेलिभरी बेड पनि छ, अनि त्यसपछि बीपी सेटहरू भयो, अनि बच्चालाई कसरी वेट गर्ने बेबी स्केल पनि दिनुभएको छ, अनि त्यसपछि अटोक्लेभिङ मसिनहरू पनि दिनुभएको छ। बर्थिङ सेन्टर नभएपछि यहाँको जनताहरूलाई त्यो गौर पुग्नु पर्थ्यो, त्यसले गर्दा कति धेरै बाटोमै त्यो प्रब्लम आएर बच्चा डेथ पनि हुन सक्थ्यो कि कम्प्लिकेसन पनिहरू आउन सक्थ्यो। त्यही भएर त्यो नहोस् भनेर यहाँ बर्थिङ सेन्टर अहिले खुलेको छ। त्यसले गर्दा धेरै प्रब्लमहरू सोल्भ भएको छ।
नगरपालिकाले आफ्ना ओडाहरूमा रहेका स्वास्थ्य संस्थाहरूमा विभिन्न सेवाहरू पनि सुरुवात गरेको छ, जसमा ओडा नम्बर 1 मा रहेको स्वास्थ्य केन्द्रमा आधुनिक उपकरण सहितको ल्याब सञ्चालन गरी सेवा प्रदान गरिराखेको छ। त्यस्तै पालिकाले आफ्ना स्वास्थ्य संस्थामा चाहिने औषधि, उपकरण तथा जनशक्तिहरूको व्यवस्थापन गरिराखेको छ भने विभिन्न रोगहरूबाट बच्न बालबालिकाहरूलाई खोप अभियान पनि सञ्चालनमा ल्याएको छ।
अब हाम्रो 9वटै वडामा यो आधारभूत स्वास्थ्य केन्द्रहरू हामीले स्थापना गरेका छौँ। अब हरेक त्यो 9वटै वडामा स्वास्थ्य केन्द्रहरूमा हामीले दक्ष जनशक्ति पनि राखेका छौँ। बहाल त्यहाँ चाहिँ 2 जनादेखि 3 जनासम्म हामीले राखेका छौँ स्वास्थ्यकर्मीहरू र त्यहाँबाट आधारभूत सेवाहरू वडावासीलाई कसरी सहज होस् त्यो हामी निरन्तर रूपमा पुर्याइरहेछौँ।
नगरपालिकाले आफ्ना नगरवासीलाई लामखुट्टे र लामखुट्टेबाट सर्ने रोगबाट बचाउन लामखुट्टे मार्ने अभियान चलाएको छ, जुन अभियान अलि खर्चिलो भए पनि नगरपालिकाले आफ्नो जनताको स्वास्थ्यका लागि कुनै सम्झौता गरेको देखिँदैन। अहिले गौर नगरपालिका स्वस्थ नागरिक सहितको समृद्ध नगर निर्माण गर्ने अठोटका साथ अघि बढिरहेको छ।